क्रिस्चियनहरूको पहिचान र हक तथा अधिकार स्थापित गर्न राजनीतिमा पहुँच विषयक यो अन्तर्क्रियात्मक कार्यक्रममा पाल्नुहुने पत्रकार साथीहरू विभिन्न मिडिया हाउसबाट हुनुहुन्छ। त्यसै गरी अन्य केही व्यक्तित्वहरू, केही विकास प्रेमीहरू, केही राजनीतिक दलप्रति विशेष आस्था हुने व्यक्तिहरू केही हाम्रो अगाडि हुनुहुन्छ अनि सहभागीहरू। त्यसै गरी आजको यस अन्तर्क्रियात्मक कार्यक्रमका तीनजना वक्ता हुनुहुन्छ। अनि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष, उहाँको परिचय दिनुपर्दाखेरि सीपी गहतराजी हुनुहुन्छ, त्यसै गरी पास्टर प्रेम कार्की हुनुहुन्छ, त्यसै गरी वीरबहादुर तामाङ हुनुहुन्छ, एनसिएफ नेपालको उहाँ हुनुहुन्छ। अनि विशेष गरी आजको यो अन्तर्क्रियात्मक कार्यक्रममा तीनजना वक्ताहरूले बोल्नुहुनेछ र आजको यो एकदमै अनौपचारिक कार्यक्रम हो। यसैले हामीले वक्ताहरूलाई यथास्थानमा उठाएर हामीले उहाँहरूलाई स्वागत गर्ने र उहाँहरूलाई आसन ग्रहण गराउने गरेनौँ। यसकारण यो अलि बढी औपचारिकता जस्तो देखिन्छ। त्यसकारण यो कुरालाई हामी रोक्दै र अनौपचारिक कार्यक्रमलाई अनौपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। यसैले आजको कुनै पनि कार्यक्रम सुरुवात गर्दाखेरि हामीले प्रार्थना गर्छौँ, यो हामीलाई थाहै भएको कुरा हो। यसकारण आजको यो अन्तर्क्रियात्मक कार्यक्रमका निम्ति सुरुको प्रार्थना गरिदिनु हुन म ज्ञानेन्द्र सापकोटाज्यूलाई समय दिन चाहन्छु। कृपया गरी अगाडि आएर सुरुको प्रार्थना गरिदिनु होला।
धन्यवाद सञ्चालक हाम्रो आदरणीय मित्रज्यू। हामी सुरुवातको प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी हाम्रो शिर झुकाउँ र परमेश्वरको अगुवाई मागौँ। दयालु सर्वशक्तिमान परमेश्वर, विशेष गरी हजुरलाई धन्यवाद दिन्छौँ। आज धेरै समय पश्चात तपाईँ परमेश्वरले आज यो समय हामीलाई जुटाइदिनु भयो। यो सबै कुरा परमेश्वर तपाईँको इच्छाअनुसार, तपाईँको योजनाअनुसार हुन सकोस्। परमेश्वर, यस संसारमा हामी छौँ। यस संसारमा रहँदाखेरि प्रभु आज हामी तपाईँको महिमाको निम्ति आज खडा भएका छौँ। तपाईँको महिमाको निम्ति आज हामी काम गरिरहेका छौँ। यो सबै कुरा पुरा गर्नलाई आज तपाईँको अगुवाईको खाँचो छ परमेश्वर। र विशेष गरी प्रभु हामी तपाईँको अगुवाई चाहन्छौँ।
नेपालमा विकास भएन, विकास हुनै सकेन भनेर विभिन्न दृष्टिकोणहरू, धारणाहरू आइराखेका छन्। अब मेजोरिटी सरकार बन्न सकेन, बहुमतको सरकार नबनेपछि विकास हुन सकेन भन्ने धेरै कुराहरू आए। जनताले एकपटक फेरि झन्डै दुई तिहाईको बहुमत दिएर मेजोरिटी सरकार पनि बनायो, तर त्यो सरकारले पनि काम गर्न सकेन। देशकै सबै बेहाल नै बनाएको छ। तर अब हामी क्रिस्चियनहरू समुदायको र अरू अल्पसङ्ख्यक धार्मिक समुदायहरूको त कुरै छोडौँ, होइन, देश नै अहिले लथालिङ्गको अवस्थामा छ। मानिसहरूले भ्रष्टाचार गर्ने र खालि नराम्रो काम मात्रै गर्नतिर चाहिँ पार्टीका दलहरू उद्धृत भए, सरकारमा बसेका मानिसहरू त्यसरी अगाडि बढे। त्यस कारणले गर्दा देश दिन प्रतिदिन खोक्रो बन्दै गइरहेको छ। अब हामी क्रिस्चियनहरूले चाहिँ अब सही ढङ्गले यो राजनीतिलाई राम्रोसँग अगाडि बढाउने जिम्मेवारी न परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ कि भन्ने मलाई पछिल्लो समयमा यो भान परेको छ। त्यस कारणले गर्दा अब हाम्रो क्रिस्चियन पार्टीहरू पनि हुनुहुन्छ, योभन्दा अगाडि जो हुनुहुन्छ क्रिस्चियन पार्टीहरू, जो क्रिस्चियन आस्थामा विश्वास राख्ने पार्टीहरू, उहाँहरूले पनि हाम्रो क्रिस्चियन समुदायलाई राम्रोसँग समेटेको हामीले देखेनौँ। नत्र भने अहिले फेरि हामीले यो नयाँ पार्टी खोल्नुपर्छ भन्ने नै हुँदैन थियो होला, उहाँहरूले राम्रोसँग चाहिँ समेटेर लान सक्नुभएको भए। अनि यहाँभित्र पक्कै पनि केही न केही उहाँहरूमा पनि कमी कमजोरी हामीले देख्यौँ। त्यस कारणले गर्दा अहिलेको यो नयाँ पार्टी फेरि हामीले खोल्नुपर्ने अवस्था सिर्जना भएको महसुस गरिएको छ। यो एकदमै राम्रो छ, असल छ। तर म के भन्न चाहन्छु भने अब यो अहिले नयाँ खोल्ने पार्टीले पनि, खोलिने पार्टीले पनि सबै पार्टीहरूलाई समेटेर मध्यस्थ गरेर अगाडि बढ्न सकोस्, अगाडि बढ्नको निम्ति उहाँहरूले चाहिँ कदम चाल्नु भएको होस् भनेर म अनुरोध गर्न चाहन्छु। किनभने अब जुन पहिलाका पार्टी थिए त्यस्तै नै भइयो भने चाहिँ हामी पनि अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ भरमग्दुर कोसिस गरेर यो सबै पार्टीहरूलाई मिलाएर लाने जिम्मेवारी चाहिँ अब उहाँहरूको माथि आएको छ।
जुन अहिले नयाँ पार्टी खोलिँदैछ, त्यसकारणले मेरो प्रार्थना, मेरो सम्पूर्ण चाहिँ पार्टी सबैलाई एकतामा ल्याएर मिलाएर नै लानुहुनेछ भन्ने कुरामै म जोड दिन चाहन्छु।
त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने ठाउँमा नगरेर उपचार भइरहेको र म आफै पनि अहिले छक्क परेको छु। उपचार भइरहेको के अरे घाउ भएको छ टाउकामा, उपचार चाहिँ घुँडामा गरिरहेको छौँ के 15 वर्षसम्म ज्ञापन पत्र बोक्या छ गएको छ, ज्ञापन पत्र बोक्या छ गएको छ। अनि यो पार्टीले गर्ला कि त्यो पार्टीले गर्ला कि, अनि हामी यत्र लाखौँ लाख मानिसहरू यहाँ हामी छौँ। त्यसले गर्दाखेरि यो आजको भेटघाटबाट मैले तपाईँहरूसँग गरिएको अपेक्षा के हो भन्दाखेरि तपाईँहरू सबै पत्रकार, क्रिस्चियन पत्रकार दाजुभाइहरूले पनि सुझाव दिनुहोस् कसरी अगाडि बढ्नु पर्छ भनेर। अब हामीले राजनीतिक पहुँच बनाउनु पर्छ र यसको मतलब सबै क्रिस्चियन मण्डलीले राजनीति गर्नुपर्छ भन्ने होइन। बाइबलमा परमेश्वरले हरेकलाई हरेक खालको वरदान त्यहाँ दिएको छ। मण्डलीको पूजा गर्ने पास्टर पुजारीले मण्डलीको सेवकको रूपमा काम गर्ने, राजनीति गर्नेले राजनीति गर्ने, कम्तीमा नि राजनीति गर्नेहरूको लागि मण्डलीले प्रार्थना त गरिदिन सक्छ नि त, एउटा समर्थन गर्न त सक्छ नि त। त्यसले गर्दाखेरि त्यहाँ एल्डरको काम एल्डरले गर्छ, डिकनको काम डिकनले गर्छ, प्रशिक्षकको काम प्रशिक्षकले गर्छ। परमेश्वरले दिएको वरदानलाई आफ्नो वरदान अनुसारको चाहिँ सबैले त्यो प्लेटफर्म तयार गरेर अब हामीले यो राष्ट्रको लागि, क्रिस्चियनको अधिकारको लागि होइन, यो राष्ट्र बदल्नको लागि, राष्ट्रलाई समृद्ध बनाउनको लागि अब हामी चाहिँ उठ्नुपर्छ। जसरी एस्तर महारानीले मेरो जातिको लागि राजाकै विरुद्धमा भए पनि किन नहोस् जसरी खडा भएको थियो, अब हामीले त्यसरी खडा हुनुपर्ने आवश्यकता अवस्था आएको छ। र म तपाईँहरू सबैलाई यही अनुरोध गर्न चाहन्छु र अब हामीले जसरी हुन्छ राज्यमा हामीले पहुँच हामीले पुर्याउनु पर्छ। त्यसो गर्नको लागि म कुनै पनि भूमिका खेल्न तयार छु। म कहीँ कहीँ जिब्रो चपाएर कुरा गर्न जान्ने मान्छे नै होइन, म जान्दा नि जान्दिनँ। म प्रष्ट रूपले आवश्यकता परे पार्टी खोल्न पनि तयार छु, मिलेका पार्टीहरूलाई मिलाएर जान पनि तयार छु, होइन हामी मिलेर गर्छौँ तैँले सघा भने त्यो गर्न पनि तयार छु। म कुनै पनि भूमिका खेल्न तयार छु। तर सबै मेरो नेपालमा रहेका मात्र नभएर विश्वमै रहेका नेपाली मण्डली, भाषी मण्डलीहरूले प्रार्थना साथ सहयोग सहकार्य चाहिन्छ। यो किन चाहिन्छ भन्दा क्रिस्चियनको अधिकारको लागि अब यो वर्षबाट हामीले बोलिरहनु पर्दैन। अब यो देशलाई समृद्ध बनाउनको लागि अब नेपाली क्रिस्चियनहरू लाग्नुपर्छ, उठ्नुपर्छ। यसको लागि म तपाईँहरू सबैलाई तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय मसीह।
के गर्न चाहन्छु भने हाम्रो नेपालमा हामी बाँचेका छौँ। हाम्रो हक र अधिकारको लागि सुनिश्चित गर्नको लागि संविधानमा उल्लेख भइसकेको छ। तपाईलाई थाहा छ क्रिस्चियन समुदायको लागि कारबाही कति गर्ने भन्दाखेरि पहिला चाहिँ 6 वर्षको जेल हाल्ने, 5 वर्षको जेल हाल्ने, 3 वर्षको जेल हाल्ने भनेर संविधान संशोधन गर्नको लागि एउटा समय आएको थियो कि। त्यो बेलामा यही होटलमा एउटा मिटिङ भएको थियो क्रिस्चियन हाम्रो अग्रजहरूको लागि, जो अहिले पार्टीको नेताहरू पनि हुनुहुन्छ। 3 वर्ष जेल चाहिँ आछ, के गर्ने भन्दाखेरि होइन 3 वर्ष चाहिँ धेर भयो, 1 वर्षसम्म चाहिँ ठिकै छ भनेर पारित गराउने साथीहरू अहिले चाहिँ क्रिस्चियनलाई चाहिँ कानुन लाग्यो भनेर हिँडिरहेछ कि। त्यो बेलामा बहिष्कार गरेर हिँड्ने मान्छे पहिलो मै हो। यो हुँदैन, 1 मिनट जेल भने पनि त्यो सजाय हो के। त्यसैले क्रिस्चियन समुदायको लागि 1 मिनट पनि जेल हुनु हुँदैन, धार्मिक स्वतन्त्र हुनुपर्छ भन्ने एजेन्डा उठाएर हिँड्ने मान्छे आजभन्दा 10 वर्ष अगाडिको मान्छे मै हो। आज यो अवसर मिलेको छ। त्यसैले जुन दिनसम्म वीरबहादुर रहिरहन्छ, त्यसैले क्रिस्चियनहरूको हक र अधिकार मात्र होइन, अल्पसंख्यक समुदायको र अल्पसंख्यक धार्मिक समुदाय, जाति विभिन्न सबैको लागि यो प्राण भइन्जेल म लड्नेछु भनेर अहिले पनि हिँडिरहेको छु। म कुनै पनि पार्टीको छैन, अहिले म सबै पार्टीबाट स्वतन्त्र छु। तर यदि यो देशमा यी पार्टीमा लागेकाहरू जो केपी ओलीजी जस्ता, प्रचण्डजी जस्ता, यो शेरबहादुर देउवाजी जस्ता, बीपी खनाल, भरत गिरी जस्ताहरूले यो देशमा निकास दिएन भने वीरबहादुरहरू जस्ताले निकास दिन्छ, बाध्य भएर पार्टी खोल्नुपर्ने स्थिति आउँछ। यो मेरो उहाँहरूलाई सचेत गराउने समय हो। पार्टी खोल्नु नै ठुलो कुरो होइन, तर पार्टी जति सक्दो खोल्दै जानुस्, म उत्साह दिन चाहन्छु। सबैजना अध्यक्ष बन्नुहोस्, सबैजना महासचिव बन्नुहोस्। पद बोकेर घरमा बसेर केही हुनेवाला छैन। राजनीति भनेको समाजसेवा हो। म उहाँहरूलाई भन्न चाहन्छु, हाम्रा साथीहरूले देशको लागि के गर्नु भएको छ? एक बोरा चामल बाँड्नु नै देशको सेवा होइन। राष्ट्र निर्माणको काम के गरेको छ त्यो चाहिँ हाम्रो लागि चुनौती छ। त्यसैले हाम्रो अल्पसङ्ख्यक समुदायमध्ये त्यो मध्ये क्रिस्चियन समुदाय पनि हो। क्रिस्चियन समुदायको लागि अहिलेदेखि मात्र होइन, पञ्चायतकालदेखि बोल्दै आएको मध्ये म पनि पर्दछु। संविधान सुझाव समितिमा संविधान लेखनको लागि, सुझाव समितिको लागि हामीले कति 7 बोरा कि 9 बोरा ल्याएर सदनमा बुझायो। यहाँ हुनुहुन्छ महासङ्घको अध्यक्षज्यू, इसाई समाजको एनसिएफको लगेर पार्टीको नेताहरूसँग गएर त्यस्तो ज्ञापन पत्र कति बुझाएँ बुझाएँ, कसैले पनि सुनाइ भएन। त्यसैले अब हामीले समय र परिस्थितिको आवश्यकता अनुसार, समयले मागे अनुसार, कथाले कुन हिरो माग्छ त्यो हिरोलाई ल्याएर हामीले फिल्म बनाउने हामीले चेष्टा गरेका छौँ। यदि जनताहरू चाहिँ कलाकार भन्दा पनि उहाँहरू चाहिँ एउटा निर्देशक हो। यदि यो देशको जनताहरूले हामीलाई हिरो बनाउनु भयो भने हामीले राम्रोसँग फिल्ममा खेल्न जानेको पनि छौँ क्या। त्यसैले म हिरो होइन, हामी साधारण मान्छे हो। यदि तपाईँहरूले बनाउनु भयो भने बन्न सक्छ। त्यसैले आजको आवश्यकता तपाईँहरूलाई मैले छोटकरीमा बताएँ। अब कसले गर्ने त यो भन्दाखेरि भित्रदेखि इच्छा भएको हुनु पर्यो, कसैले बनाएर होइन। म चितवनदेखि हिजो आएँ, किन भन्दा मेरो इच्छाले लिएर आएँ कि यहाँनिर। मेरो पैसाले पनि ल्याएन, मेरो हिम्मतले ल्याएन, मेरो इच्छाले लिएर आएँ। अनि त्यसमा चाहिँ हिम्मत हुनुपर्छ। त्यसैले जङ्गलमा हिँड्ने हो भने बाघ छ भन्ने कुरा थाहा हुनु पर्यो र त्यो जङ्गलभित्र हिँड्नलाई हतियारले हुँदैन, पैसाले पनि हुँदैन, हिम्मत चाहिन्छ। त्यसैले आउने दिनहरूमा क्रिस्चियन समुदायको हक र अधिकारको लागि हिम्मत भएको व्यक्ति चाहिन्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूले पनि अझै यो समयमा बुद्धि पुर्याएर काम गर्नुभयो भने अझै पनि समय छ भन्ने एउटा सन्देशको साथ आउने दिनहरूमा तपाईँहरूले अनेकताको कुरा नल्याउनुहोस्। पार्टी भनेको एउटा दर्शनको कुराहरू हो। मान्छे मिल्यो भने संविधान पनि मिल्छ, मन मिल्यो भने सबै कुरा मिल्छ, कुरा पनि मिल्छ। त्यसैले विधान भनेको हामीले बनाएको हो, हामीले नै संशोधन गर्नको लागि हामी त्यो ठाउँमा जाउँ, हाम्रो हक र अधिकार सुनिश्चित गर्नको लागि त्यस्तो दर्शन र लक्ष्य बोकेको व्यक्तिलाई पठाउनुहोस् भन्ने अनुरोध गर्दै हामी एक ठाउँमा छौँ, एकतामा छौँ। विभिन्न
मात्रै होइन, उहाँहरू देशको 76 जिल्लामा चाहिँ उहाँहरू पुग्नु भएको छ। एउटा साधारण व्यक्तिको माझमा पनि उहाँहरू पुग्नु भएको छ र एउटा वरिष्ठ व्यक्तित्वहरूको बिचमा पनि पुग्नु भएको छ र के छ कस्तो छ अवस्था परिस्थिति सबै धेरैजसो उहाँहरूलाई पनि थाहा छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ आज हजुरहरूले बोलाएर पहिलोचोटि पत्रकारलाई नै मौका तपाईँहरूले दिनुभयो। उहाँहरूको विचारहरू पनि तपाईँहरूले बुझ्नुभयो होइन, उहाँहरूले राखेका प्रश्नहरू पनि तपाईँहरूले एकदम ध्यानपूर्वक चाहिँ सुनिदिनु भयो र तपाईँहरूका कुरा पनि आज हामीले चाहिँ स्पष्ट रूपमा बुझ्दाखेरि चाहिँ हाम्रो लागि ठिकै लागेको छ। विशेष गरिकन महासङ्घका अध्यक्षज्यूले होइन, त्यसै गरिकन हाम्रो यहाँ वीरबहादुर सचिवज्यू हुनुहुन्छ एनसिएसको, एनसिएफको, अनि उहाँहरू जस्तो व्यक्ति दुईटा अहिले मिल्या भएर उहाँहरू जस्तो चाहिँ एउटा संस्थागत रूपमा नै आएको देख्दा चाहिँ अरू चाहिँ कतिजना चाहिँ अब व्यक्तिगत रूपमा राजनीतिमा आउनु भएको छ, तर उहाँहरू चाहिँ एउटा संस्थागत रूपमा नै प्रतिनिधित्व गरेर आउँदाखेरि चाहिँ सारा संसारले चाहिँ अहिले हेरिराखेको छ, चिनिराखेको छ, देखिराखेको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूले प्रष्ट आफ्नो विचारधारणा पनि राख्नुभएको छ। हरेक राजनीति चाहिँ के हुन्छ भन्दा परिस्थितिले जन्माउने कुरा हो। परिस्थितिमा चाहिँ हरेक परिस्थितिमा हाम्रो मनस्थिति ठिक पारेर यदि हामी अगाडि बढ्यौँ भने पक्कै पनि यो देशमा चाहिँ क्रिस्चियन समुदायले केही न केही गर्ने वाला चाहिँ पक्का देखिन्छ। अनि तपाईँहरू जस्तो व्यक्तित्वहरू होइन, हामीले कतिचोटि भनौँ न देशका राजनीतिक दलले पनि चिरपरिचित भएका व्यक्तित्वहरू, समाजले पनि तपाईँहरूले गरेका असल सामाजिक कार्यहरूलाई हेरेर प्रशंसा गरेका व्यक्तित्वहरू हुनुहुन्छ। साधारण एउटा जनता व्यक्तिदेखि लिएर उच्च तहका नेतृत्वले समेत चिनेको व्यक्ति भएको नाताले गर्दा अहिलेको परिस्थितिमा क्रिस्चियनहरूलाई चारैतिर घेराबन्दी छ। अहिले हाम्रो अगाडि चाहिँ अध्यक्षज्यूले भन्नुभएको जस्तै, महासङ्घको अध्यक्षले भन्नुभएको जस्तै, अब प्रेम आलेले शुद्ध होइन थर्काउने ज्ञापन पत्र लिएर जाँदाखेरि उल्टै अब यत्रो उहाँले भन्दै हुनुहुन्छ हामी 30 लाखको सङ्ख्यामा रहेको क्रिस्चियन समुदायको प्रतिनिधित्व गरेर म आएको छु भन्दा पनि उहाँको एकदम झर्केर त्यो प्रकारले एउटा ज्ञापन पत्र पनि उहाँले हातमा नलिएको जस्तो त्यहाँ देखिन्थ्यो, एक प्रकारको भनाभन देखिन्थ्यो। अब यस्तो परिस्थिति र अवस्थामा उहाँले पनि 15 वर्षसम्म यति लामो समयसम्म चाहिँ त्यो अनुभव छ। हाम्रो वीरबहादुर दाजुलाई त्यत्तिकै लामो समयसम्म चाहिँ यो अनुभव छ। अब उहाँहरू आज एक भएर अब चाहिँ एउटा पार्टी सुरुवात गर्नुपर्छ भनेर जुन आउनु भएको छ, जहाँसम्म लाग्छ नेपाली क्रिस्चियन समुदायहरू जो काठमाडौँ भ्यालीभित्र मात्रै होइन देशैभरि रहनुभएका र अन्तर्राष्ट्रिय रूपमा रहनुभएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले पनि यसमा साथ सहयोग र समर्थन गर्नुहुनेछ। र अर्को कुरो चाहिँ एपी र जेपी होइन अरू कुन कुन मुक्ति दलहरू हुने धेरै छन्, पार्टीहरू धेरै छन्, उहाँहरू पनि सँगै टिममा रहेर गर्दाखेरि अझै बेटर हुन्छ, असल हुन्छ। सायद भविष्यमा उहाँहरूलाई पनि यो असल कुराको लागि यदि क्रिस्चियनको समुदायकै हकहित र भलाइको लागि उहाँहरू राजनीति गर्नुभएको हो भनेदेखि सबैजना चाहिँ एउटै टिममा चाहिँ पक्का पनि आउनुहुनेछ। हामी त्यसको लागि प्रार्थना नै गरौँ र परमेश्वरले पक्कै पनि उहाँहरूलाई पनि एउटा सही ट्र्याकमा सही बाटोमा चाहिँ ल्याउनुहुनेछ भन्दै अब आउँदा दिन आउँदा समयहरूमा पनि उहाँहरूलाई म यही भन्न चाहन्छु। अनि हजुरहरूले चाहिँ अब भनौँ न पदभन्दा पनि आफ्नो भलाइभन्दा नि अरूको लागि चाहिँ सोच्नु होला। अनि त्यो गरेर अगाडि बढ्यो भनेदेखि सायद अहिले सुरुमा चाहिँ हिजोदेखि नै एक दुईवटा स्ट्याटस फेसबुकमा देखिएको थियो, विरोध जनाइसकेका छन्। किन विरोध जनाएको भन्दा नबुझेको कारणले गर्दा होइन, हाम्रा अगाडिका हाम्रा राजनीतिक गर्नेहरूले त्यस्तै पारा झिकेको कारणले गर्दा यिनीहरू पनि त्यस्तै हो भन्ने तरिकाले चाहिँ उहाँहरूले त्यसरी चाहिँ कमेन्ट गर्दै आउनु भएको छ। सायद अब हजुरहरूले चाहिँ त्यो प्रकारले राम्रो तरिकाले चाहिँ क्रिस्चियन समुदायलाई लिड गरेर लान सक्नुभयो भने सुरुवातमा गालीको वर्षा पाए पनि अन्तिममा चाहिँ प्रशंसाको वर्षा पाउनुहुनेछ। हस्, धन्यवाद। मेरो यही भनाइ र सुझाव सल्लाह छ।
फेरि पनि जय मसीह यहाँहरू सबैलाई। म अहिले समूहभित्रको मान्छे भएर बोलिराखेको छैन, बाहिरको मान्छे भएर बोलिराखेको छु, त्यसरी बुझिदिनुहोस्। नेपाली समाजमा हामी देख्छौँ धेरै चरित्रका मानिसहरू छन् अनि हामी त्यसरी नै क्रिस्चियनिटीभित्र पनि धेरै चरित्रको मान्छे विभिन्न ब्याकग्राउन्डबाट मानिसहरू छौँ। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भनेदेखि राजनीति भनेको कुरा यो धेरै कुराहरू आइसकेको छ, तर पनि मलाई भन्न मन लागेको कुरा राजनीतिलाई हामीले जुन किसिमले हेर्छौँ त्यो राजनीति होइन। फोहोरी त्यो गर्नेले पो फोहोर बनायो त, हामी गएर सफा राजनीति गर्नुपर्छ होइन। एकदमै राम्रो किसिमले राजनीति गर्न सकिन्छ भने त्यसलाई राम्रो स्थापित गर्न सकिन्छ है भनेर विचार पहिलादेखि नै सम्प्रेषण गर्ने मान्छे म पनि एक पर्छु। र विशेष गरेर धेरै अगाडिदेखि नै हामीले राज्यको निकायमा चाहिँ अब हामी पुग्नुपर्छ है, क्रिस्चियनहरूको हक हितको लागि राज्यको निकायमा पुग्नुपर्छ है भन्दाखेरि एउटा भनेको हामीले विचार गर्नुपर्दाखेरि हामीले यहाँ देख्दाखेरि के देख्छौँ भनेदेखि राज्यको निकाय भनेपछि के चाहिँ देखिन्छ भनेदेखि एउटा व्यवस्थापिका देखिन्छ है, अर्को कार्यपालिका देखिन्छ र अर्को न्यायपालिका। तिनवटा क्षेत्र चाहिँ महत्त्वपूर्ण हो राज्यको, तिनै यो तिनवटा अङ्ग चाहिँ एकदमै महत्त्वपूर्ण हो। र हामी देख्छौँ हामी 30 लाख क्रिस्चियन छौँ चाहिँ भन्छौँ, र यो तिनवटा निकायमा चाहिँ हामी कति मानिस पुगेका छौँ त, प्रश्न त्यहाँ छ क्या। अनि हामी केवल ज्ञापन पत्र मात्रै बुझाउन जाने, हाम्रा कुराहरू मात्रै लिएर जाने व्यक्ति अब बन्नु भएन। हाम्रा कुराहरूको साथसाथै जो अहिले राजनीतिक दलहरूले राजनीतिज्ञहरूले नदिएको निकास अब क्रिस्चियनहरूले चाहिँ दिनुपर्छ है, त्यो बेला आएको छ पनि र त्यसको एकदमै तत्काल आवश्यक छ भनेर कलम चलाउने व्यक्ति म पनि हो। र विगतमा केही समय अगाडिदेखि चाहिँ अर्को एउटा पनि मैले कलम चलाएको छु, त्यो भनेको पास्टरले राजनीति गर्नुलाई, राजनीति गर्ने व्यक्तिले राजनीति गर्नु पर्यो, पास्टरले बोलावट पाएकोले पास्टरीय सेवकाई नै गर्नु पर्यो। यदि होइन पास्टरीय सेवकाई कसैले गर्दै हुनुहुन्छ भनेदेखि राजनीति गर्न चाहनुहुन्छ भनेदेखि ठिकै छ, त्यसमा कोही अर्कोलाई दिएर होइन जिम्मेवारी दिएर राजनीति गर्न जान सकिन्छ भन्ने कुरा चाहिँ मैले पहिलेदेखि नै आवाज उठाउँदैछु, उठाइआएको पनि हो। अनि मैले विगतमा जति पनि राजनीति गर्ने राजनीतिमा होमिनु भएका व्यक्तिहरू छ उहाँहरूको मैले के विरोध गरेँ भनेदेखि उहाँहरू पास्टर पनि भन्नुहुन्छ र राजनीति पनि गर्नुहुन्छ, त्यो चाहिँ हुँदैन, बिल्कुल हुँदैन। हामीले बाइबलमा देख्छौँ साउल जब साउल एउटा राजा थिए, उनी आफैले होइन आफैले त्यहाँ अमालेकीहरूको सामानहरू लिएर अनि त्योबाट वेदीमा होइन उनले चाहिँ हामी देख्छौँ भेटी चढाएको देख्छौँ, अनि त्यो परमेश्वरले स्वीकार गर्नुभएको छैन है। किन स्वीकार गर्नु भएन? त्यहाँ महत्त्वपूर्ण कुरा छ। उनी एउटा राजा हुन्, राजनीतिज्ञ हुन् र उनले पुजारीको पोस्ट क्याप्चर गरेको देख्छौँ हामीले सरस्वती हेर्दाखेरि। त्यो कारणले परमेश्वरले त्यो कुराहरू मन पराउनु भएन र साउल पतन भएर गएको हामी देख्छौँ। र राजनीतिमा जाँदै गरेका व्यक्तिहरू पनि यो कुरा विचार गर्नुपर्छ कि पछि फर्केर म होइन म त पास्टरै हो, म त पास्टरै हुनुपर्छ भनेर फेरि आउनुभयो भने चाहिँ त्यहाँ चाहिँ महत्त्वपूर्ण प्रश्न त्यहाँ छ। हामी किन बाइबलमा विश्वास गर्ने, बाइबलले सिद्धान्त अनुसार हिँड्ने व्यक्ति हौँ भनेदेखि बाइबलका सिद्धान्त अनुसार हामी हिँड्नु पर्यो है। अनि त्यो कुरालाई जब हामी मनन गर्छौँ अनि राज्यका तीनवटा निकाय है, मैले भने व्यवस्थापिका संसद, कार्यपालिका र न्यायपालिका, तीनवटैमा चाहिँ हामी समान रूपले चाहिँ जान सक्नुपर्छ। एउटा क्षेत्रमा मात्रै गएर पनि हामी हुँदैन, तीनवटै क्षेत्रमा जानु पर्यो है। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र आज जुन कुरा यहाँहरूले विशेष गरेर हाम्रो सिबी सरले र अनि हाम्रो वीरबहादुर सर उहाँहरूले जुन एउटा इच्छा राख्नु भएको छ, एकदमै असल इच्छा हो यो, यसलाई हामी स्वीकार गर्नै पर्छ यसलाई होइन। र यसलाई स्वीकार गर्दै गर्दाखेरि जो अहिले विगतमा पहिला राजनीति गर्दै हुनुहुन्थ्यो उहाँहरूलाई पनि अब भुल्न चाहिँ हुँदैन। यहाँहरूले कसरी हुन्छ समेटेर सँगै लिएर जान चाहिँ सक्नुपर्छ है। किनभने क्रिस्चियन मूल्य र मान्यतामा आधारित रहेको पार्टी चाहिँ एउटा मात्रै हुनुपर्छ, धेरै पार्टी भयो केही पनि गर्न सक्दैन फेरि। र अर्को कुरा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के भने पार्टी चाहिँ क्रिस्चियन पार्टी हुनु हुँदैन, सबैलाई समेट्ने, सबैको होइन जो हेपिएको छ, जो दबिएको छ र सबैको एउटा साझा प्रतिनिधित्व गरेर चाहिँ पार्टी बन्नुपर्छ है। यो चाहिँ एकदमै यहाँहरूले चाहिँ पछि मनन गर्नुपर्छ, यो कुरालाई चाहिँ विचार गर्नुपर्छ। यदि क्रिस्चियनहरूलाई मात्रै समेटेर पार्टी गठन गरेर जानुहुन्छ भनेदेखि त्यसमा मेरो एकदमै म चाहिँ अब्जेक्सन गरिहाल्ने मान्छे हो, त्यो चाहिँ यहाँले विचार गर्नुपर्छ। त्यो चाहिँ सबैलाई समेट्नुपर्छ, किनकि राजनीति भनेको सबैको लागि हो है। केही समय अगाडि मात्रै निर्वाचन आयोगले पनि राप्रपालाई जुन कुराहरू भनेको छ होइन, हिन्दू राष्ट्र अनि त्यसै गरेर गणतन्त्र मुलुकमा राजतन्त्र भन्न पाइँदैन, राजतन्त्र भन्न पाइन्न होइन, राख्न पाइन्न। र अर्को कुरा भनेको चाहिँ के अरे राजालाई लिएर हिँड्न पाइन्न होइन। दुईवटा कुरा चाहिँ त्यहाँ भनेको छ। संविधान अनुसार त त्यो मिलेन नि भन्ने कुराहरू ल्याएको छ। यो कुरालाई चाहिँ हामीले विचार गर्दै गर्नुपर्छ। हामी पार्टी गठन गर्दै गर्दाखेरि पनि यो कुरालाई विचार गरेर अगाडि बढ्छौँ र सबै हामी क्रिस्चियन, हामी 30,000 के अरे 30 लाख छौँ भन्छ र मतदाता आधा मात्रै भएको 15 लाख त छ नि त। 15 लाखमा पनि ठिक छ, सबैले नहाल्ला, त्यसमा केही पर्सेन्ट घटाएर 10 लाखले मात्रै क्रिस्चियनलाई भोट दियो भनेदेखि के होला? एउटा होइन क्रिस्चियन मूल्य मान्यता आधारित रहेको पार्टीलाई दियो भनेदेखि एउटा ख्रिस्टको एउटा भनौँ न पाएको व्यक्तिले त्यो राज्यको निकायमा पुग्न पायो भने के फरक पर्ला? त्यो कल्पना मात्रै गरौँ न हामीले। अनि त्यो कल्पना गर्दाखेरि पनि हामी रोमाञ्चित हुन्छौँ भनेदेखि किन नलाग्ने त? मेरो चाहिँ एकदमै फुल्ली समर्थन छ। हो, म व्यक्तिगत रूपमा म राजनीति गर्दिनँ, मैले पहिलेदेखि नै भनेको म राजनीति गर्ने मान्छे होइन। मेरो एउटा पत्रकारितामा गरिराखेको छु र अहिले पास्टरी सेवकाईमा पनि छु म। त्यो कारणले गर्दाखेरि राजनीति मेरो के अरे पेसा होइन होला, तर म राजनीतिसँग एकदमै निकट नजिकैको व्यक्ति चाहिँ हो।
होइन। त्यो कारणले कहिले त्यो कुरा इच्छा राख्छ भनेदेखि एकदमै असल हो भनेर मान्यता राख्ने मान्छे हो र त्यसमा म एकदमै मेरो तर्फबाट भनौँ न के सहयोग गर्नुपर्छ, मैले कसरी अगाडि बढ्नुपर्छ त्यो कुराहरूमा चाहिँ यहाँहरूलाई साथ सहयोग छ। र साथै अघि पनि मैले भनिसकेँ सबैलाई होइन, हामी क्रिस्चियन मूल्य र मान्यतामा आधारित रहेको एउटा मात्रै पार्टी चाहिँ बन्नुपर्छ। त्यो अभियानमा यहाँहरू सफलता पाउनु भएको होस्, अरू साथीहरू पनि जोडिन सक्नु भएको होस्, मेरो यही शुभेच्छा छ, यही प्रार्थना छ। हुन्छ, धन्यवाद। जय मसीह।
अब राजनीतिक क्षेत्रमा प्रवेश गरिसक्नु पनि भएको छ र अब आपसी प्रतिस्पर्धा भन्दा पनि कसरी ती दलहरूबिच चाहिँ ध्रुवीकृत होइन कि एकीकृत गर्ने त्यो उपायहरू खोज्दाखेरि राम्रो हुन्छ। हामी आपस आपसमै मत भिन्नता भए तापनि त्यहाँ घृणाका वातावरणहरू नहोस्, पानी बाराबारको कुराहरू नहोस्, यो सबै मिलेर अघि हाम्रो महासङ्घको अध्यक्षजीले भनेअनुसार सबैलाई समेट्न सक्यो भने अधिकार माग्न जानु पर्दैन, अधिकार चाहिँ टेबलमा हाम्रो अगाडि आइपुगिसकेको हुन्छ। म फेसबुकमा बढी, अब मिडिया बढी फेसबुकमा हुने हुनाले त्यहाँ विभिन्न किसिमका हाँसोउठ्दो कुराहरू चाहिँ देख्छु। अस्ति एउटा मान्छे गएर पशुपतिमा गएर ल हेर क्रिस्चियनको च्यान हो, मानव क्रिस्चियनको च्यान हुनु भनेकै अधिक अपराध हो, त्यस्तो किसिमले चाहिँ प्रस्तुत गर्दै थियो। अर्को एउटा ग्रुप आउँदै थियो, त्यो आरएसएसको नेपालको शाखाले उदयपुरको एउटा चर्चमा गएछ रामपुरमा, र महिलाहरूको कार्यक्रम गएको ठाउँमा खै तपाईँहरूको टिका खै, तपाईँहरूको सिन्दुर खै, मानव टिका र सिन्दुर नलाउनु अपराधीकरण हो भन्ने जस्तो एउटा सन्देश दिन खोजिरहेको छ। बडो हाँसो लाग्दो कुरा के। अब झन् कानुनमा त मूल संविधानमै क्रिस्चियन विश्वासलाई नै अपराधीकरण गरिएको छ। यो कुरा चाहिँ हामीले जुन अहिले हाम्रो विश्वास क्रिस्चियन क्षेत्रहरूमा राजनीतिमा सलगलाउँदै हुनुहुन्छ,
3 वर्ष कैद, 3 वर्ष कैद।
त्यही त अपराधीकरण भनेपछि बुझौँ न, चाहे एक सेकेन्ड राखोस् चाहे 10 वर्ष राखोस्, अपराधीकरण गरियो नि, यसलाई क्रिमिनलाइज गरियो कि। यो त यहाँ यति पनि होइन कि यो चाहिँ समाजको विरुद्धमा होइन कि राज्यको विरुद्धमा द्रोह गरियो भन्ने किसिमको चाहिँ बनाइयो। हाँसो लाग्दो, मलाई कुनै एउटा आस्थाप्रति विश्वास लाग्छ, अब त्यो विश्वासलाई अपराधीकरण गरिएको छ भनेपछि त यो हामी एक ठाउँमा जम्मा हुन नसकेर, हाम्रो विचारहरू एकीकृत हुन नसकेर यस्तो भएको हो। र मलाई खुसी यस कारण पनि लागेको छ कि ढिलै भए तापनि हामी कुनै पार्टीको व्यक्तिहरू भएर होइन कि सबैले एकजुट भएर होइन मिल्ने त्यहाँ वातावरण एउटा फ्लो तयार भयो भने राम्रो हुनुहुन्छ। जनजागरण, मसिह पार्टी या जेसुकै हुनु सबैजनाले मिलेर राष्ट्रिय मुक्ति आन्दोलनमा पनि धेरै क्रिस्चियनहरू हुनुहुँदो रहेछ, उहाँहरू सबै मिलेर एउटा केन्द्रीय प्लेटफर्म, अनि त्यो पदलाई पनि अघि हाम्रो वीरबहादुरजीले भनेअनुसार पद चाहिँ लियो घरमा बस्ने अनि म ठुलो हुँ भनेर होइन, अब त्यो चाहिँ एक्सन ओरिएन्टेड हुनु पर्यो। पदहरू चाहिँ कामै नगर्ने पद मात्र लिएर बस्ने। मेरो विचारमा अहिले भइरहेको पनि त्यस्तै जस्तो लाग्छ। 12-13 वर्ष भइसक्यो पार्टीहरू स्थापना भइसक्यो, कहाँ पुग्यो त भन्दाखेरि त्यो चाहिँ के भन्छ एकदमै छोत्रो गाडी चलेको जस्तो कि बल्ल बल्ल चलेको होइन ठेलेको जस्तो, कहाँ पुग्यो कहाँ पुग्यो थाहा छैन। अलिक धेरै उकालो आयो भने उल्टै थिचेर मार्ला कि उल्टा होइन, त्यस्तो पनि भइरहेको छ। मैले अहिले जो वर्तमानमा राजनीतिक नेतृत्व गरिरहेको छु उहाँको क्रिटिसाइज त गरेको होइन, सिक्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ र इमान्दारितापूर्वक पनि गरिरहनु भएको छ। उहाँहरूलाई मैले डिग्रेड गर्नु पनि मिल्दैन। उहाँहरूको यो नक्सा कदम जहाँसँग उहाँहरूले माइलस्टोन खडा गर्नुभएको छ, अब चाहिँ यो समय त्यो गतिले धान्दैन, त्यो गतिले धान्दै धान्दैन, यो चाहिँ एकदम स्पष्ट हो। त्यसको लागि एउटा भाइब्रेन्ट हुनु पर्यो, चलायमान हुनु पर्यो। लाग्दैन कि कहाँ छ त्यो दलहरू भन्ने जस्तो खोज्न नपरोस् कि। अनि डाइनामिक पनि हुनु पर्यो, स्वचालित, एकदमै आफैमा शक्ति भएर चाहिँ चलिरहेको छ। कसैले ठेलेर, कसैले चलाएर या कसैले तानेर, क्रेन लगाएर तानेर, अरू पार्टीको पछि लागेर, मार्क्सको पछि लागेर, लेनिनको पछि लागेर या समाज यो कम्युनिजमको पछि लागेर पनि हुँदैन है, अथवा कुनै बातको पछि लागेर होइन। हामीसँग आफ्नै समस्या छ, राजनीति गर्ने हामीले आफ्नो एउटा नयाँ आजको 21औँ शताब्दीमा 2022मा के जरुरी छ त्यो किसिमले चाहिँ होइन। मैले दल खोल्ने कुरालाई यहाँ गरेको होइन कि सबै मिलेर कसरी अब यो हाम्रो गुमिरहेको अधिकार, जन्मसिद्ध पाउनुपर्ने अधिकारलाई मागिरहनु नपरोस्।
हैन? एउटा बालक जन्मिन्छ अनि के उसले दुध खान पाऊँ भनेर आमासँग चाहिँ आन्दोलन गर्नुपर्छ र? पर्दैन नि। हामी राज्यका एकदमै महत्त्वपूर्ण ट्याक्स तिर्ने व्यक्तिहरू हौँ, एकदमै असल पहिलो दर्जाका नागरिकहरू हुनुपर्नेमा हामीलाई दोस्रो तेस्रोमा पुर्याइदिएको छ कि जबरजस्ती। मानव हाम्रो विश्वास नै का कारणले हामी चाहिँ अपराधी हौँ। त्यसकारण यी सबै कुराहरू हटाउनको लागि हाम्रो वास्तविक शक्ति के हो त, त्यो लुकेर बसिरहेको छ, त्यसलाई उजागर गर्नु जरुरी छ। र यसरी भेला भयो, खुसी लाग्छ। आउने दिनहरूमा यसले चाहिँ राम्रो मोड लिनेछ र एक दोस्रालाई टक्कर दिने, चोट पुर्याउने भन्दा पनि संयुक्त तौरले मिलेर जाने कुराहरू आउनेछ भन्ने म पूर्ण विश्वास गर्छु। र यहाँहरूले गर्न खोज्नुभएको कुरालाई कहाँ के कसरी हामीले सहयोग गर्नुपर्छ, सहायता गर्नुपर्छ, बोल्नुपर्छ, त्यसको लागि चाहिँ म चाहिँ सधैँ तयारी छु। धन्यवाद।
विशेष गरी राजनीतिक क्रिस्चियन विचार समूह नामै काफी छ हैन, किनभने मुख्य कुरा अघि सिबी सरले भने जस्तो गरी हरेक कुराको माउ चाहिँ राजनीति नै हो। राजनीतिले सबै कुरा चाहिँ निर्धारण गर्छ। त्यो कारणले गर्दाखेरि आज जुन कार्यक्रम आयोजना भएको छ, म चाहिँ एकदम निकै खुसी छु। दुई तिनवटा कुरा भन्न चाहिँ मन लागेको छ, भन्छु पनि, यो अवसर दिनुभयो त्यसको लागि धेरै धन्यवाद पनि छ। र सिबी सर चाहिँ गर्ने मान्छे हो। मैले उहाँसँग राष्ट्रिय क्रिस्चियन महासङ्घको कार्य सचिव भएर काम गर्दाखेरि उहाँसँग रहँदाखेरिको मेरो अनुभव चाहिँ सिबी सरले बोलिसकेपछि उहाँले पुरा गरी छाड्नुहुन्छ। त्यो धेरै समय त लाग्छ नै, किन भन्दाखेरि राष्ट्रको नेतृत्व, राष्ट्रलाई चाहिँ राष्ट्र समृद्ध गर्ने अथवा क्रिस्चियन समुदायको हक हित अधिकार र पहिचानको कुरा गर्ने मात्रै चाहिँ हाम्रो सिबी सर धेरै अगाडि हुनुहुन्छ। सायद मलाई लाग्छ धेरै मासमा बोल्ने र मिडियालाई राम्रोसँग बुझेको मान्छे नै सिबी सर नै हो। उहाँको अगाडि तारिफ गरेको भनेको होइन, तर उहाँ जतिको मान्छे र उहाँ जस्तो मान्छे समुदायमा हुँदाखेरि चाहिँ म चाहिँ उहाँ हुँदाखेरि चाहिँ म चाहिँ एउटा समुदायको चाहिँ एउटा पुँजीको रूपमा लिन्छु। र मैले अस्ति हाम्रो चर्च टिभीको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ कि महासङ्घले यो कसले पनि गर्न सकेको छैन। महासङ्घले राज्यसँग चाहिँ तत्कालीन शान्ति मन्त्री टोपबहादुर रायमाझी हुनुहुन्थ्यो होला, त्यो बेलामा चाहिँ 3 बुँदे र 6 बुँदे सहमति गर्नुभएको थियो। सिबी सरको नेतृत्व अथवा आम नेपाली क्रिस्चियन समुदायको साथ समर्थन पनि छ नै, थियो पनि, अझै पनि छ नै। त्यो कारणले गर्दाखेरि जुन उहाँले पहल गरिराख्नु भएको छ, रात दिन उहाँ नभनिकन होइन चाहिँ उहाँ हिँडिराख्नु भएको छ। कति समय उहाँ मसँग धेरै समय पनि हामी उहाँ बिताउनु भएको छ, दुःख पोख्नु पनि भएको छ। मैले कुनै किसिमको मेरो स्वार्थ छैन, तर उहाँले उहाँको कार्यकाल उहाँले परिकल्पना गरेको क्रिस्चियन पहिचानसहितको स्वाभिमानी क्रिस्चियन भन्छु म चाहिँ होइन, पहिचान नभइकन अधिकार, पहिचान नभइकन अधिकारको कुरा चाहिँ हुँदैन। त्यस कारणले सिबी सरको जुन उहाँको पावरफुल कदम छ त्यसमा म एकदमै सल्युट गर्न चाहन्छु विशेष गरी सिबी सरलाई। र जुन समूह बनेको छ म त्यसको पनि आगामी शुभकामना पनि दिन चाहन्छु। र यो चाहिन्छ पनि, र समुदायमा यस्ता धेरै भाइरस त नभनौँ, अब यो काम गर्नेलाई गर्न नदिने होइन, टाङ अडाउने मात्रै कि ऊ पनि नगर्ने, आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने भाइरसहरू छन्। अहिले वीरबहादुर दाइले भने जस्तो गरी पदमा मात्र बस्ने, मिडियामा पनि नल्याउने होइन, मिडियालाई त तपाईँको सौतनी व्यवहार जस्तो गर्ने, किनभने पार्टी खोलेको छ न मिडियालाई पत्रकार छ। आज सिबी सरले यो गर्नुभएको छ, उहाँ सिबी सर लगायतको समूहले गर्नुभएको छ, यो त ठुलो कुरा हो। किनभने आज यस्तो कामहरू गर्दै गर्दाखेरि किन मिडियाको ओपिनियन नलिने, जुन उहाँबाट सुरुवात भएको छ, म एकदमै धन्यवादी पनि छु। र म अब धेरै मिडियामा पनि रहेको हुनाले गर्दाखेरि, अनलाइनमा पनि म धेरै ठाउँमा रहेको हुनाले गर्दाखेरि मैले के गर्नुपर्छ, किनभने मैले चाहिँ सिबी सरलाई हेरेर पनि गर्न खोजिरहेको छु। किन भन्दाखेरि उहाँ जतिको मान्छे छैन पनि म ग्यारेन्टी दिएर भन्छु, उहाँ जस्तो बोल्ने मान्छे छैन। उहाँलाई मैले खुसी पाता मारेको त होइन, तर उहाँ जतिको मान्छे न एनसिएफमा छ, न समाजमा छ, न काहीँ छ। त्यस कारणले गर्दाखेरि क्रिस्चियन समुदायको एउटा बहुमूल्य हिराको रूपमा मैले उहाँलाई लिन्छु र उहाँ जतिको मान्छेको संरक्षण हुन पनि जरुरी छ। उहाँको भौतिक सुरक्षाको कुरा होस्, उहाँको चाहे होइन चाहिँ शारीरिक सुरक्षाको कुरा पनि होस्, भोलि उहाँ त समुदायको लागि हकिक बोलिराख्नु भएको छ, थाहा छैन, अहिले उहाँले भनिसक्नुभयो धर्मनिरपेक्षमाथिको ठुलो प्रहार, ठुलो यहाँ षड्यन्त्र हुँदैछ।
त्यस कारणले यो हाम्रो मिडिया जति पनि हामी यहाँ छौँ, क्रिस्चियन मिडिया त म भन्दिनँ, क्रिस्चियन समुदायबाट प्रतिनिधित्व गर्ने मिडिया, क्रिस्चियन समुदायबाट प्रतिनिधित्व गर्ने साथीहरू मिडियामा जति प्रतिनिधित्व गर्नुभएको छ, मलाई लाग्छ म तमाम हाम्रा साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि यो अभियानमा पनि साथ दिउँ। किनभने मुख्य कुरा लिड, नेतृत्व सबभन्दा ठुलो कुरा हो। नेतृत्व कसले गर्छ भन्ने पनि ठुलो कुरा हो। त्यस कारणले आज सिबी सर जतिको मान्छे जो चाहिँ एउटा लिडर हामीले पाउनु ठुलो कुरा हो। त्यस कारण उहाँकै लिडरसिपमा चाहिँ यो राजनीतिक मुभमेन्टसँगै मलाई त लाग्छ यो नयाँ पार्टी खोलेरै जानुपर्छ। किन भन्दाखेरि यो हक अधिकारका कुरा जतिसुकै गरे पनि कागजी म आफै महासङ्घमा हुँदाखेरि पनि यो ज्ञापन पत्र र यो के अरे राष्ट्रपतिदेखि उपराष्ट्रपतिदेखि भेट्ने कुरा नेताहरूको त घर घरमा सिनो पुर्या जतिकै हो। त्यस कारणले हाम्रो अधिकारको लागि हामी आफै लाग्नुपर्छ, हामी आफै उठ्नुपर्ने रहेछ। त्यस कारणले जुन नेतृत्व मैले खोजिराखेको थिएँ धेरै समयदेखि, म लामो समयदेखि म प्रार्थना पनि गरिराखेँ, तर को को आउँदो रहेछ त नेतृत्व, यस गर्नुपर्ने नेतृत्व खै आएको भन्ने जस्तो लाग्थ्यो। तर सिबी सर आज जुन अन्तर्क्रिया कार्यक्रम मार्फत सिबी सरको जुन घोषणा पनि छ, म चाहिँ भन्छु कि तपाईँ अगाडि बढ्नुहोस्। हामी मिडियाले चाहिँ यताउता नगरिकन हामी सबै मिडियाले पनि साथ दिउँ। त्यस कारण यो मुभमेन्ट सिबी सरको मात्र होइन, यो मुभमेन्ट तपाईँ हाम्रो सबैको साझा मुभमेन्ट बनोस्। म यही आग्रह गर्दै धन्यवाद भन्दै र शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
सङ्गत गरेको छु र उहाँले नेपाली इसाई समुदायको लागि धेरै ठुलो काम गर्नुभएको कुराहरू नेपाली इसाई समुदायलाई थाहा भएकै कुरा हो। र उहाँसँग प्रायः हिँड्दाखेरि उहाँले आफ्नो नेपाली इसाई समुदायको लागि अब कसरी अलिक फरक ढङ्गले काम गर्न सकिन्छ त, नेपाली इसाई समुदायको लागि कसरी राम्रो पक्ष, राम्रो तरिकाले अर्को रणनैतिक हिसाबले हामीले कसरी काम गर्न सकिन्छ त भन्ने कुराहरूले चाहिँ गरिरहनु भएको थियो। र विशेष गरी मेरो सुझाव, पहिलो कुरा सुझाव के छ भने अब नेपाली इसाई समुदायको पक्षमा बोल्नको लागि पहिले सुरुमा महासङ्घ छँदै थियो। महासङ्घमा रहेर सिबी सरले काम गरिरहनु भएको थियो इसाई समुदायको लागि। र अब उहाँले चाहिँ किन फेरि राजनीतिक दल नै दर्ता गरेर अथवा चाहिँ राजनीतिक दलको स्थापना गरेर इसाई समुदायको हकहितमा बोल्छु भन्ने खालको एउटा दर्शन, एउटा त्यो भिजन चाहिँ कसरी देख्नुभयो भन्ने कुरा चाहिँ सबभन्दा त्यो महत्त्वपूर्ण कुरा हो। र अब पार्टी दर्ता गरिसकेपछि त्यो पार्टीलाई कसरी लैजाने भन्ने कुरा चाहिँ सबभन्दा चाहिँ महत्त्वपूर्ण कुरा हो। र त्यो पार्टी चाहिँ कुन ठाउँमा पुर्याउने भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण हो जस्तो लाग्छ। र विशेष गरी नेपालमा चाहिँ अहिले कि त धेरै व्यक्तिले पार्टी दर्ता गर्दाखेरि कि त आफ्नो पदीय पदको लागि चाहिँ पार्टी दर्ता गर्ने र आफू अध्यक्ष भइसकेपछि आफूले चाहिँ सबै सर्वस्व भइसके भन्ने खालको कुराहरूले चाहिँ पार्टी दर्ता गर्छन्। र अर्को कुरा चाहिँ एउटा निश्चित भिजन लिएर त्यो भिजनबाट चाहिँ कसलाई फाइदा हुन्छ त भन्ने कुराले चाहिँ पार्टी दर्ता गर्ने कुराहरू छ। र सिबी सरले चाहिँ कसरी चाहिँ पार्टी स्थापना गर्नुहुन्छ र गर्ने तयारीमा हुनुहुन्छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हो। र यदि उहाँले चाहिँ पार्टी नै एउटा स्थापना गरेर नेपाली इसाई समुदायको लागि र सिङ्गो देशको लागि काम गर्दै हुनुहुन्छ भनेपछि उहाँले पहिलो कुरा मेरो विचारमा नेपाली इसाई समुदायका समस्याहरू, यो के अरे समस्याहरू, चर्च स्थापनाको कुराहरू, चर्च दर्ताको कुराहरू र समाधि स्थलको कुराहरू, चिहान स्थल, यो चिहान स्थलको लागि मात्रै नभएर अन्य के के समस्याहरू छन् त्यो समस्या चाहिँ खण्डन गर्नु पर्यो, निकाल्नु पर्यो। र अर्को कुरा त्यसले मात्रै पुग्दैन, त्यसले मात्रै राजनीति सफल हुन्छ जस्तो मलाई लाग्दैन। र विशेष गरी माओवादी जनयुद्ध जसरी सुरु भएको थियो, मैले माओवादी कुराहरू गरेँ रोल्पा र रुकुमबाट, रोल्पा र रुकुमबाट माओवादी चाहिँ कसरी युद्ध सुरु गर्यो भन्ने कुरा पनि त्यही एउटा रहस्य कुरा लुकेको छ। किनकि पश्चिम क्षेत्र नेपालको विकसित नभएको र विकासको कुराहरूले धेरै पछाडि परेको क्षेत्र हो। त्यो क्षेत्र भएको कारणले माओवादी त्यहाँबाट सुरु गरेको हो। र त्यहाँबाट सुरु गर्दाखेरि अब त्यहाँ एउटा गरिबी, एउटा अशिक्षा, एउटा कमजोरपना, त्यसलाई चाहिँ माओवादीले टिप्न सक्यो। र त्यसै गरी अब जस अब सिबी सरले जुन नेतृत्व गर्न खोज्नु भएको छ त्यो स्थानलाई पनि उहाँहरूले चाहिँ गर्नु पर्यो, त्यसलाई चाहिँ महत्त्वपूर्ण दिनुभयो पर्यो। र विशेष गरी अर्को कुरा, पार्टी कुनै पनि पार्टी दर्ता गर्दाखेरि पार्टी चलाउनुको लागि महत्त्वपूर्ण कुरा के छ भने नेपाल चाहिँ बहुधार्मिक, बहुभाषिक र बहुसांस्कृतिक देश हो र यहाँ चाहिँ विभिन्न संस्कार संस्कृतिमा रमाइरहेका व्यक्तिहरू, समुदायहरू बसोबास गर्छ। र विशेष गरी त्यो पार्टीलाई चाहिँ माथि लग्नको लागि, अगाडि बढाउनको लागि नेपालको सबै धार्मिक समुदायलाई सम्मानका साथ उनीहरूको अधिकार सुनिश्चितका लागि काम गर्नु पर्यो। खालि हामी चाहिँ इसाई समुदायको लागि, धर्मनिरपेक्षताको लागि र यो के अरे हामी समाधि स्थलको लागि, चर्चको लागि मात्रै हामी आवाज उठाउँछौँ र अब किनकि मन्त्रीहरूसँग गयौँ, अब आले प्रधान के अरे पर्यटन मन्त्री आलेलाई पनि भेट्यौँ, अनि त्यसपछि सबैलाई भेट्यौँ, हाम्रो अधिकार सुनिश्चित भएन, अब चाहिँ हामी आफै त्यहाँ गएर चाहिँ अब हाम्रो अधिकार आफै सुनिश्चित गर्छौँ भनेर मात्रै चाहिँ राजनीति चाहिँ सफल हुन्छ जस्तो मलाई लाग्दैन। किनकि राजनीति सफल हुनको लागि सांस्कृतिक कुराहरूलाई पनि सबै समुदायको संस्कृतिलाई सम्मान गर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ पहिलो कुरा चाहिँ उहाँले बुझ्नु पर्यो। र नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश भएको कारणले सबै धार्मिक समुदायको अस्तित्व स्वीकार्य हो भनेपछि हाम्रो राजनीति जो सफल हुन्छ भन्ने मेरो चाहिँ पूर्ण विश्वास छ। र आउने दिनहरूमा अब राजनीतिलाई कसरी अगाडि लैजाने भन्ने कुरा यो कलाकारिता क्षेत्रलाई कसरी के अरे यो प्रयोग गर्ने र मिडियालाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू पनि अलिकति बुझ्नुपर्ने आवश्यक देखिन्छ। किनकि मेरो अनुभव के छ भने रुकुममा माओवादीले एउटा यो नाटक देखाएर अनि त्यसपछि एउटा सांस्कृतिक कार्यक्रमहरू गरेर धेरै व्यक्तिहरूको चाहिँ मन जित्ने त्यो एउटा भावनात्मक रूपमा इमोसनल कुराहरूलाई चाहिँ एकदम पावरफुल तरिकाले अगाडि बढाउने कुराहरू चाहिँ माओवादीले गरेको मैले आफ्नै प्रत्यक्ष देखेको कारणले त्यसलाई पनि अगाडि बढाउनुपर्छ कि भन्ने पनि मेरो आशा हो। त्यसकारणले तपाईँहरूले चाहिँ त्यो आफ्नो पार्टीलाई अथवा पार्टी दर्ता गरिनु भयो भनेपछि यी कुराहरूलाई चाहिँ महत्त्वपूर्ण दिँदै र सिङ्गो देशको हितको लागि काम गर्नुभयो भनेपछि राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ आशा हो। हस्, धन्यवाद।
आदरणीय दाईहरूलाई, किनभने अब वीरबहादुर तामाङ, त्यसै गरी सिबी गहतराजज्यू, त्यसै गरी प्रेम कार्कीज्यू, उहाँहरू अब राजनीति गर्ने भनेर यो फ्लोरमा आइसक्नुभयो होइन, अब यसरी मिडियामा आइसक्नुभयो, राजनीति गर्दै गरिसकेपछि अब फेरि अर्को पार्टी दर्ता गरेर झन्झट गरेर फेरि होइन, फेरि दर्शन भिजन आफ्नो छुट्टै होला, तर दर्ता भइसक्यो पार्टी दलहरू छ पुरानो, त्यसमै चाहिँ सरह एकदम पदमा रहेर उहाँहरूले गर्न सक्ने हैसियत अनुसारको काम उहाँहरू जस्तो दाईहरू चाहिन्छ त्यो देशमा राजनीति गर्न, त्यसको लागि सँगै मिलेर जाउँ न त भन्ने एउटा के अरे मैत्रीपूर्ण भावना लिएर मैले त्यहाँ पार्टीमा कुरा राखेँ। राख्दाखेरि अध्यक्षज्यूहरू, वरिष्ठ उपाध्यक्षज्यूहरूले ठिक छ नि त, हजुरले गएर एकपटक कुरा राख्नुहोस्, उहाँहरूको के आउँछ त्यसपछि छलफल गरौँला भन्नुभएको छ। उहाँहरूलाई स्वागत छ, welcome छ। पार्टीमा फेरि एक भएर अगाडि बढौँ र अनि देश र जनताको लागि केही गरौँ भन्ने मेरो यो चाहना छ। हस्, धन्यवाद।
मेरो आफ्नो धारणा राख्न चाहन्छु। म एउटा सङ्गीतकर्मी हुँ अनि मेरो यो पाँचवटा औँलाले मिलेर जब पियानोमा हात बस्छ अनि त्यहाँबाट मिठो धुन निक्लिन्छ। मेरो यो पाँचवटा औँला मैले एउटाले अर्को औँलासँग मलाई तेरो के मतलब भनेर बस्यो भने मैले पियानो बजाउन सक्दिनँ। हाम्रो इसाई समुदायको बारेमा हामीले सुनिरहेको छ, हामी अल्पसङ्ख्यक अल्पसङ्ख्यक भन्दै आइरहेका छौँ। हाम्रो इसाई समुदायलाई अथवा हाम्रो यो अल्पसङ्ख्यक समुदायलाई नेतृत्व गर्नको लागि के हाम्रो देशमा अथवा हाम्रो समुदायलाई चारवटा, पाँचवटा, छवटा पार्टीको आवश्यकता छ त? हाम्रो अल्पसङ्ख्यक समुदायलाई नेतृत्व गर्नको लागि एउटै पार्टी काफी छैन र? राजनीति धेरै किसिमले गर्न सकिन्छ। इसाईहरूले गर्ने राजनीति आम राजनीतिभन्दा फरक हो। बाइबलले हामीलाई भनेको छ, संसारसँग एकै चालको नहो। इसाईहरू राजनीतिमा आउनको लागि अरू राजनीतिक दल सरह, आम दल सरह भन्दा पनि बेग्लै भएर हामी प्रस्तुत हुन सक्छौँ कि सक्दैनौँ? त्यसको लागि यो पाँचवटा औँलाले, यो कान्छा औँलाले मैले कुनै कुरा थिचेँ भने सक्दिनँ। एउटा एउटा औँलाले फरक फरक किसिमले मैले कुनै कुरा समात्नु पनि सक्दिनँ, थिच्नु पनि सक्दिनँ। तर जब मैले यो पाँचवटा औँलालाई मुठी बनाउँछु, मैले भित्ता पनि फोड्न सक्छु। भनेपछि हाम्रो इसाई समुदायलाई नेतृत्व गर्नको लागि एउटा मात्रै पार्टी हामीले सञ्चालन गरेर अगाडि बढ्न सक्यौँ भने हामीले धेरै कुरा गर्न सक्छौँ। इसाईहरूले राजनीति गर्नुको उद्देश्य, लक्ष्य हामीले हाम्रो हक, हाम्रो अधिकारलाई सुनिश्चित गर्नको लागि संसदमा हाम्रो आवाज पुर्याउनको लागि हो। र हामी एउटै भएर अगाडि बढ्न सक्यौँ भनेदेखि हामी अवश्य नै संसदमा पुग्न सक्छौँ। तर हामी पाँचतिर छरेर पाँचवटा छवटा पार्टी खोलेर लाग्ने भने न हामी कहिले संसदमा पुग्न सक्छौँ, यतिसम्म कि हामी एउटा वडा सदस्यको सिट पनि जित्न सक्दैनौँ। त्यसैले मेरो आग्रह के भने, प्रकाश नेगी गुरुङ दाजुले केही समय अगाडि यही ठाउँमा नै उहाँले भन्नुभएको थियो, मैले सिबीलाई भनेको छु, सिबी अब तपाईँ एफएनसिएनमा मात्रै बसेर आवाज नउठाउनुहोस्, तपाईँ राजनीतिमा लाग्नुहोस्। राजनीतिमा आउनको लागि मेरो आग्रह के भन्दाखेरि, अहिले नेपालमा जति पनि राजनीतिक दलहरू छ यिनीहरूलाई एउटै ढिक्का बनाउनको लागि यहाँले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुभयो भने तपाईँ हिरो पनि बन्न सक्नुहुन्छ। त्यसैले मेरो आग्रह, हामीले धेरै पार्टी खोलेर 10तिर छरिनुभन्दा एकै ढिक्काबाट अगाडि बढ्न सक्यौँ भनेदेखि हामीले हाम्रो समुदायलाई हामीले नेतृत्व गर्न सक्छौँ। नत्र भने भोलि चारवटा पाँचवटा छवटा पार्टी भयो भने इसाईहरूले कुन चाहिँ इसाई पार्टीलाई भोट हाल्ने त? सिबीलाई हाल्ने कि बिपीलाई हाल्ने कि एपीलाई हाल्ने कि जेपीलाई हाल्ने कि बिबीलाई हाल्ने, कसलाई भोट हाल्ने? तर हामीले एउटा क्रिस्चियन पार्टी भन्यो भने ए यो त मेरो पार्टी हो नि भनेर हामीले गर्व गर्न सक्छौँ नि। त्यसैले मेरो सुझाव, मेरो आग्रह, मेरो सल्लाह के भने हामीले एउटै पार्टी बनाएर अगाडि बढ्छौँ भने हामी बलियो पनि सक्छौँ, हामी अरू राजनीतिक दलसँग पनि हामीले प्रतिस्पर्धा गर्न सक्छौँ। हस्, धन्यवाद।
लागि पनि धन्यवाद दिन चाहन्छु। अनि करिब 6 महिनादेखि सायद यस्तै प्रकारको केही कामहरू भइरहेको थियो क्रिस्चियन जगतमा, किनभने हामीले हेरेका थियौँ, केही भिडियोहरू पनि हामीले हेऱ्यौँ अनि केही कदमहरू पनि चालेको हामीले देख्यौँ। जस्तो हाम्रो वीरबहादुर सरले पनि आफ्नो पार्टी जो थियो पहिला त्यो उहाँले छोड्नुभयो, चटक्कै छोड्नुभयो। हाम्रो ध्रुव सरले पनि चटक्कै छोड्नुभयो। अनि हामीलाई केही आशा पलाएर आयो, अब केही होला, अलिक विकल्प केही हुँदैछ है यहाँ, होइन? किनभने पहिलाको मान्छेहरूले केही गरेको देखिएन, पहिलाको लिडरहरूले केही गरेर नदेखेपछि चाहिँ अलिकति गुनासो पनि हो त्यो कदम, र अर्को चाहिँ अब केही विकल्पवाला शक्ति आउँदैछ भन्ने एउटा पनि हो। तर कतिचोटि कुरा के छ भने यो वैकल्प शक्ति आउँदै गर्दाखेरि त्यसले अर्को जुन ठुलो शक्ति छ त्यसलाई झन् बल पो दिने हो कि जस्तो पनि देखिन्छ क्या फेरि। त्यो तपाईँहरूले चाहिँ विकल्प शक्ति हुनु खोज्नु भएको हो कि जसले त्यो पहिलाको शक्तिलाई शक्ति दिन्छ, अथवा अब चाहिँ वैकल्प शक्ति होइन, हामी प्रेसर ग्रुप होइन, तर एउटा नयाँ खोल्छौँ भन्न खोज्नु भएको हो कि पनि अलिकति स्पष्ट पार्दैन, किनकि कसैले पनि अघि स्पष्ट भएको थिएनौँ हामी, अहिलेसम्म राम्रोसँग घोषणा पनि भएको छैन। एउटा कुरा त्यो हो। अनि अर्को कुरा चाहिँ जस्तो हाम्रो मिडियाबाट हजुरले त प्रश्न पनि लिन खोजिरहनु भएको छ र सुझाव पनि लिन खोजिरहनु भएको छ, एकदम धन्यवाद लागिरहेको छ। अहिले म के देखिरहेको छु भनेर मैले बिहान मात्र एउटा कङ्ग्रेस विरुद्ध पनि होइन, तर अलिकति इसाई कङ्ग्रेसहरूलाई अलिकति चोट लागेको छ त्यो स्टेटसले, अनि अलिकति जेपीका मान्छेहरू अलिकति निराश भएको देखिएको, जबकि एपी मसिया पार्टीलाई केही निराशाजनक कुरा थिएन त्यहाँ, हाम्रो जयवन्त शाहजीको पार्टीलाई केही निराशाजनक कुरा थिएन त्यहाँ। भन्नु खोजेको हामीले कसैलाई पो बोकेर हिँडेका छौँ कि हाम्रो इसाई पार्टीहरूले पनि हामीले एउटा वैकल्पिक शक्ति भएर हिँड्न सक्छौँ नि त, तर हामीले कसैलाई चाहिँ बोकेर पो हिँडिरहेको छौँ कि कसैलाई शक्ति पो दिन खोजिरहेको छौँ कि होइन? के गर्न खोजेका छौँ त हामीले? अथवा त्यो वैकल्पिक शक्तिलाई चाहिँ अर्को ठुलो पार्टीलाई हात्ती जस्तो भएर बोकी पो रहेको छ कि प्रयोग पो गरिरहेको छ कि होइन? अब हामीलाई कन्भिन्स गरेर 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 चाहिँ हामीलाई चाहिँ त्यो पार्टीमा ल्याउँदा लास्टमा गएर कङ्ग्रेसतिर धकेलिदियो भने त जस्तो अहिले देख्नुहुने रविन्द्र विश्वको केस के भयो, पहिला तपाईँको विवेकशील साझा पार्टी भनेर खोल्यो, अहिले लास्टमा गएर कोसँग मिल्यो, राजेन्द्र लिङ्गदेनको पार्टीसँग गएर मिल्यो, हामी देख्छौँ। यो एकदम दुखान्त कुरा हो नि त, होइन? त्यस्तो पो हाम्रो केसमा त्यस्तो पो घट्छ कि भन्ने कतिचोटि हामीले त्यस्तो चिन्ता फिक्रीले पनि समातेको छ क्या। अनि अर्को कुरा चाहिँ म के सुझाव दिन चाहन्छु भने हाम्रो क्रिस्चियन जगत आफैमा पनि कति भ्रष्ट कुरा भइरहेछ नि त। अब हामी अधिकार खोजिरहेछौँ, क्रिसमसको लागि बिदा होस् पनि भनिरहेछौँ, चिहानको पनि खोजी गरिरहेछौँ, त्यो एकदम राम्रो हो, त्यो गर्दै गर्दा एकदम राम्रो। तर क्रिस्चियन क्रिस्चियन बिचमै भइरहेको जुन अत्याचार छ, अन्याय भइरहेको छ, अहिले कति इसाईहरूलाई पास्टरहरूले ठगिरहेका छन् होइन, पैसाको धेरैचोटि चाहिँ त्यहाँ हिनामिना भएको जस्तो घटनाहरू आएको छ। यसलाई चाहिँ कसले चाहिँ कुन निकायले हेर्ने त होइन? यो राजनीतिक शक्तिले केही गर्ला भन्ने आशा हो है यसमा चाहिँ। जस्तो अब एनसिएन महासङ्घले यो यसमा केही पाइला चालेको देखिएन, तर अब राजनीतिक पार्टीले चाहिँ यस्तो काम भइरहेको केसमा चाहिँ केही कन्ट्रोल गर्ला, नियन्त्रण गर्ने संयन्त्रण बल्ला भन्ने हाम्रो आशा छ। हजुरहरूले चाहिँ यसलाई कसरी लिनुभएको थाहा छैन। हाम्रो आशा यो छ, यो राजनीतिक पार्टी जुनै पनि भए तापनि आओस् न त समाजमा कसरी अत्याचार गरेको छ भने, ए भाइ तिम्रो भाइलाई किन अत्याचार गर्छ, एउटा मोसा जस्तो मान्छे चाहिएको छ क्या हामीलाई। मोसा पनि राजनीतिक व्यक्ति थियो, योसेफ पनि एउटा राजनीतिक व्यक्ति थियो। फारोले खेलेको भन्दा फरक राजनीति खेल्यो उनले, योसेफले पनि फारोले खेलेको भन्दा फरक राजनीति गर्यो नि त होइन। त्यति बेलाको दलित त यहुदी थिए नि त। यदि हेर्नु भने तपाईँको यहुदीले छोएका कुरा खाँदैन थिए, यहुदीलाई तपाईँको सानोतिनो कामहरू दिएर चाहिँ फ्रीमा काम लगाइरहेको थिए हेर्नुभयो भने। तर मोसा जस्तो मान्छेलाई परमेश्वरले प्रयोग गरेर देखिन्छ होइन। त्यसैले गर्दाखेरि यहाँ चाहिँ दाजु दाजु भाइ बिचमा पनि झगडा गर्दाखेरि मोसा जस्तो मान्छे छ कि छैन त यहाँ, किन तैँले आफ्नो भाइलाई पिटिस होइन? त्यो दाजुभाइ बिचमा चाहिँ तपाईँको न्याय गर्ने मान्छे कोही छ कि छैन त, न्यायकर्ता छ कि छैन त, हामी त खोजिरहेका छौँ कि। तर कतिचोटि त्यस्तो भइरहेको छैन। अनि त्यो नभएको कारणले गर्दाखेरि चाहिँ अहिले सर्वसाधारण विश्वासीहरू अत्याचारमा परिरहेका छन्। कतिजनाले चर्च जान छोडिसके तपाईँको होइन। अहिले क्रिस्चियन पार्टीलाई विश्वास गर्दैनन् किन त भन्दाखेरि चाहिँ उनीहरू अत्याचारमा परेको थाहा भयो र अब हामीलाई चाहिँ केही अर्को पार्टीले पनि सहयोग गर्छ कि कुनै होइन। दलितहरू अहिले हेर्नुहोस्, नेपाल दलित भन्ने पार्टी एउटा क्रिस्चियन दाजुले खोल्नु भएको छ, त दलितहरू किन त्यहाँ जाँदैनन् त अत्याचार हुँदाखेरि होइन? तर उनीहरू चाहिँ गइरहेछन्, काङ्ग्रेसमा गइरहेछन्, कम्युनिस्टमा गइरहेछन्। अहिले क्रिस्चियनहरूले भनेको कम्युनिजम प्र्याक्टिस गर्नु हुँदैन भन्छन्। बाहिर हेर्नु कम्युनिजम पनि छ, तर तपाईँको प्रेरितको पुस्तकमा आफूसँग जे थियो त्यो सबै कुरो बाँड्दैन थिए त, हो कि भने? चर्च पहिलाको पर्फेक्ट चर्च त्यस्तो थियो नि त, सबै कुरा बाँडचुँड गरेर खान्थे, आफूसँग भएको धन सम्पत्ति पनि बेचेर खान्थे नि त। भनेपछि हामीले कम्युनिजमलाई कसरी नराम्रो देखाउने? अहिले काङ्ग्रेसको नाउँमा कतिले राजनीति गरेको देखियो, अनि कम्युनिजम गर्नु हुँदैन भन्ने तरिकाले नि हेऱ्यो। भन्न खोजेको चाहिँ क्याथोलिक शक्तिमा आउँदै आयो भन्दैमा, प्रोटेस्टेन्ट शक्तिमा आयो भन्दैमा अब संसार राम्रोसँग चल्छ भन्ने पनि रहन्छ। क्याथोलिक र प्रोटेस्टेन्टको युद्ध पनि हजुरले हेर्नुभयो नि त होइन। यो हुँदै गर्दाखेरि एकदम जटिल हुँदो रहेछ यो शक्तिको कुराहरू होइन। हजुरहरूले चाहिँ इतिहासबाट के सिक्नु भएको छ? हाम्रो नेपाल देशकै हेर्नुहोस् न, अहिले जुन पृथ्वीनारायण शाहले गर्नुभएको थियो त्यो कामलाई त अहिले सबैजना थुकिरहेका छन् नि त। त्यति बेला त राम्रो थियो भन्थ्यो, अहिले सबैले थुकिरहेछ। अहिले त्यही हिन्दूहरू हेर्नुहोस्, मैले भनेको त्यही हिन्दूलाई कोलोनाइजेसन मन पर्दैन, साम्राज्यवाद मन पर्दैन। फेरि पृथ्वीनारायण शाहको साम्राज्यवाद उनीहरूलाई मन परिरहेको छ, सङ्घीयता उनीहरूलाई चाहिरहेको छैन। कति हिन्दूहरूलाई यो एकदम हास्यास्पद कुरा छ। कतिचोटि हामी क्रिस्चियन जगत पनि त्यस्तो हास्यास्पद कुरा भइरहेको छ कि हुनपर्ने कुरा जे थियो त्यो हुन दिएको छैन। अन्त पछि जे कुरा भइरहेको छ त्यसको हामी स्वीकार गरेको छौँ कि सुधार ल्याउने केही छ कि हजुरहरूले केही सुधार ल्याउनु प्रयास गर्नुभएको छ आफ्नै समुदायमा पनि? जस्तो एनसिएस, एनसिएफ होइन, एफएनसिएफ पनि केही त होला सुधार ल्याउनु पर्ने, त्यसमा चाहिँ हजुरहरूले कतिको सुधार ल्याउन प्रयास गरिरहनु भएको छ? अब मलाई खुसी लागेको छ अहिले सिबी गल्दर सर स्वयं अहिले चाहिँ अब चाहिँ केही गर्छु है, म अरूको पार्टीमा पनि म सहभागी हुन चाहन्छु भनिरहनु भएको छ। यो त एकदम ठुलो आवाज हो। तपाईँ पछि अर्कोले कसैले पाइला चाल्ला भने मलाई अब एउटा खुसीको खबर लागिरहेको छ, किनभने सानो सानो पाइला पहिला सुरु भएका थिए, केही मिडियामा पनि अलिक प्रेसर दिने काम भयो, तर अहिले आएर हेर्दा त्यसको ठुलो आकार देखाएको छौँ क्या हामीले। त्यस कारणले गर्दाखेरि कुनै एउटा व्यक्तिको चाहिँ सानो पाइलालाई पनि हामीले नकार्न सकिँदैन भन्ने कुरो। त्यस कारण म हाम्रो वीरबहादुर सरलाई धन्यवाद दिन चाहन्छु, हाम्रो ईश्वर सर आउनुभएको होइन उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले एपी छोड्नु भएको थियो, उहाँले पनि एपी छोड्नु भएको थियो, उहाँले जेपी छोड्नु भएको थियो। फेरि कतै कतै हाम्रो जेवल सिंह सरको पनि कुनै पार्टीबाट कोही त्यहाँ बाहिरिएको जस्तो पनि घटना सुनिएको थियो। तर आज त्यो सानो सानो पाइलाले गर्दा आज सिबी सर शुद्ध जस्तो एफएनसिआरका अध्यक्ष शुद्धलाई ल है अब म राजनीतिमा आउँछु भन्ने कुरा पनि तपाईँले गर्नुभएको थियो। पहिला हेर्नुभयो भने तपाईँले त्यो 14औँ वार्षिकसम्म त्यस्तो कुराकानी गर्नुभएको थियो। खुसी लाग्यो हजुरलाई। यसको प्रेरणा कहाँबाट पायो भन्ने पनि एउटा कुरा हो क्या हजुरलाई है। त्यो कुरामा हजुरलाई सेयर त गर्नु भएन हुन त तपाईँले चाहिँ अत्याचार देखेर भन्नुभयो, हाम्रो आवाज सुनिएन भनेर देख्नुभयो। एउटा निकाय यस्तो आइएनजिओ जस्तो निकायबाट नहुने रहेछ, एनजिओ जस्तो निकायबाट नहुने रहेछ, अब राजनीति नै चाहिन्छ भन्ने कुरा पनि हो। अनि अर्को कुरा के देख्यो भन्दाखेरि
जस्तो अहिले विवेकशील साझा पार्टी आइसके पछाडि आम नागरिकले यो एउटा युवा जमातले वैकल्पिक राजनीतिक शक्ति आयो, अब चाहिँ के हुन्छ है भन्ने थियो। अहिले चाहिँ पछिल्लो समय विवेकशील साझाका अध्यक्ष रविन्द्र विशीज्यूले विभिन्न उहाँको पछिल्लो समय हामीले देख्यौँ, आम विशेष गरी मेजोरिटीमा रहेको यो हिन्दू धर्मावलम्बीहरूको अलिक फेभर लिनको निम्ति उहाँले अलिकता धार्मिक कुरालाई अलिक बढी केन्द्रित गरिराख्नु भएको छ। र उहाँले यो उनीहरूको त्यो मेजोरिटी समूहको धार्मिक समूहको फेभर दिनको निम्ति क्रिस्चियनहरूलाई उहाँले आरोप लगाइराख्नु भएको छ। तर पछि अहिले उहाँकै पार्टीको मिलनज्यूले चाहिँ अब त्यो धार छोडेर अर्कै उहाँ त्यो भित्रै पार्टीमै विद्रोह गरिराख्नु भएको छ। भनेपछि यो पनि भएन कि म आफैले मेरो यो सबकन्सियस माइन्डमा के छ भने why we are talking always about the alternative party के? हामी जहिले पनि किन यो वैकल्पिक शक्तिको पार्टी कुरा गरिराखेका छौँ? के हो वैकल्पिक शक्ति भने? यसुले भन्नुभयो बाटो, सत्य र जीवन म नै हो, अरू कोही पनि छैन। यसु मात्रै स्वर्गमा जाने बाटो हुनुहुन्छ, उहाँले कुनै पनि विकल्प दिनु भएन कि अर्को पनि छ है, अर्को अर्को धर्म छ, यो बाटो पनि जान सकिन्छ। No, there is no any more option, only one way, that is the Jesus Christ. उहाँले भन्नुभयो म मात्रै बाटो हुँ। अबको चाहिँ यो मैले मेरो हाम्रो आदरणीय अगुवाहरूलाई दिने सल्लाह के हो भने हामी वैकल्पिक, म कतिको जानकार छु थाहा छैन है, मैले भनेको कुरा कतिको तर्कसङ्गत हुन्छ तपाईँले ख्याल गर्नु होला। वैकल्पिक शक्ति किन भन्ने हामी? निर्विकल्प भनौँ न, वैकल्पिक त्यति टेस्ट गरिसक्यौँ, मेनी पार्टिज are tested के न। निर्वाचन आयोगको के अरे अनलाइनमा उसमा के अरे वेबसाइटमा हेर्ने भने 120 भन्दा बढी दलहरू दर्ता छन्। सो सबैले भनिराखेका छन् कि नयाँ दलहरूले हामी वैकल्पिक शक्ति हौँ। खोइ त वैकल्पिक शक्ति त। यसकारण चाहिँ मेरो सल्लाह के हो भने अब बन्न सक्ने पार्टी जुन आज हामीले अवधारणा सुन्यौँ, एउटा भिजन स्टेटमेन्ट सुन्यौँ हाम्रो सिबीज्यूबाट, अन्य हाम्रो कृपा दाई र अन्य दाईहरूबाट सुन्यौँ कि उहाँहरूको आजको कुरा सुन्दाखेरि के लाग्छ भने अब एउटा दल दर्ता गरेर अगाडि जानुपर्छ भन्ने उहाँहरू त्यो माइन्डसेटमा पुग्नु भएको छ जस्तो लाग्यो होइन। त्यसो हो भने निर्विकल्प पार्टी हुनु पऱ्यो कि। कङ्ग्रेसको साधारण भोट कति हो मत सङ्ख्या देशभरि? एमालेको कति, के अरे एमालेको कति हो? एकीकृत एमालेको
25-30 लाख, 35 लाख।
मलाई लाग्छ 18 लाख 20 लाखको हाराहारीमा हो। नेपाली कङ्ग्रेस त्यस्तै हो। अब हामी हेरौँ न, हामी यहाँ 25देखि 30 लाखको कुरा गरिरहेका छौँ नेपाली क्रिस्चियनहरू, त्यति नै पाउनुपर्छ, सबै भोट आयो भने त राम्रै हो। अब हामीलाई क्रिस्चियन समुदायले के गर्छ, भोट ब्याङ्कको रूपमा प्रयोग गरिरहेका छ अहिलेसम्म पार्टीहरूले। चुनाव जाँदा तपाईँको अधिकारहरू हामी सुनिश्चित गर्छौँ, हामी के अरे सत्तामा पुगेपछि हामी जान्छौँ, हामीले सदनबाट तपाईँका एड्रेस गर्छौँ भन्छन्, तर कार्यान्वयनमा केही देखिँदैन। क्रिस्चियनहरूले त्यो के अरे मन्त्रालयको ढोकामा जान बित्तिकै उनीहरू हेयको दृष्टिकोणले हामीलाई हेरिराख्नु भएको छ, व्यवहार गरिराख्नु भएको छ। यस्तो अवस्थामा चाहिँ अब यो क्रिस्चियन एउटा धर्मको नाममा राजनीति गर्ने होइन, मेरो सल्लाह धर्मको नाममा राजनीति गर्ने नगर्नुहोस्, तर समग्र 3 करोड नेपाली नागरिकको हक अधिकार सुनिश्चित गर्नको निम्ति राजनीतिक निकासका निम्ति अब राजनीति गर्न आवश्यक छ कि अब वैकल्पिक शक्ति होइन कि निर्विकल्प शक्तिको रूपमा अब हुने पार्टीलाई जनताले मान्नु पऱ्यो कि वैकल्पिक होइन। यसुले जसरी म मात्र बाटो भन्नुभयो त्यसरी पनि अब नेपालको नागरिकलाई 3 करोड नागरिकलाई यो राजनीतिक निकास निक्लिनुको निम्ति, देश समृद्धिको बाटोमा लिनुको निम्ति, उन्नतिको प्रगतिको बाटोमा लिनुको निम्ति अब चाहिँ एउटा निर्विकल्प पार्टीको रूपमा यो स्थापित हुनु पर्यो। मेरो शुभकामना यो। धन्यवाद।